जुन अहिले यो षड्यन्त्र हरेक गरेर फसाउन खोजियो, यो फसाउन खोजेकै मलाई लागिरहेछ। अझै पनि मेरो आफ्नो अदालतले, मेरो आफ्नो मनले यही नै भन्छ, हामी कस्तो ठाउँमा उभिएका छौँ र कस्तो समाजमा जन्मेका हौँ र कस्तो परिस्थितिलाई अँगाल्छौँ भन्ने कुरो हामीले एकचोटि सबैले छातीमा हात राखेर सम्झिने बेला आएको छ। हामी नेपाली उखानमा सुन्छौँ, सतीले सरापेको देश भन्ने। हाम्रो नेपालमा, मेरो देश नेपालमा राम्रो गर्छु, केही गर्छु भन्नेलाई पक्का पनि ठाउँ छैन र दिँदैनन् भन्ने कुरो यथार्थ घटनाहरू पहिलेदेखि भएकै हुन् र यो पनि एउटा ज्वलन्त उदाहरण हो। जुन अहिले अमेरिका जस्तो ठाउँ छोडेर नेपाल र नेपालीका लागि के गर्छु भनेर चाहिँ लागेका मान्छेलाई यस्तो आरोप, ज्यान माराको आरोप लाउन भनेको यहाँभन्दा दुःखको कुरो के आउँछ होला र होइन? कस्तो परिस्थितिबाट गुज्रेको हुन्छ आफू। र जुन ज्यान मरेको छ, छुट्नु हुँदैन कोही पनि। सत्यता चाहिँ अदालतले पक्का नै बाहिर ल्याउँछ। हामी ज्यान मरेको छ, सत्यलाई अँगालेर ज्यान मारालाई हामी सपोर्ट गर्ने होइन। ज्यान मारा ज्यान मारै हुन्छ। ज्यान मरेको छ यो, त्यसले गर्दाखेरि यसमा कसको हात छ त? त्यसै त मान्छे मरेन त्यो, यहाँ त ज्यान मारा भएको छ। त्यसले गर्दाखेरि ज्यान मरेको कुराहरूलाई हामीले ख्याल गरेर कसलाई चाहिँ यहाँ षड्यन्त्र गरेर फसाइँदैछ, को चाहिँ दोषी हो, यो कुरालाई हामीले बुझ्नु पनि छ। र दोस्रो कुरो के भन्छु भने, जुन कुरो म सत्यलाई अँगाल्छु, हिजो पनि लाइभमा आएँ, कोही यस्ता नकारात्मक सोच भएका व्यक्ति हामी यही कारणले नेपालबाट विदेशिनु परेको छ, नेपाललाई छोड्नु परेको छ र अकालमा मर्नु परेको छ र नभएका विष खानु परेको छ। हामीहरूले नभएको दोष खेपेर हामी जेल जानु परेको छ। एउटा फेक आइडी बनाए, हुने नहुने गाली गरे, उनका आमा चेलीबेटी छन् कि छैनन्, जुन त्यो व्यक्तिले आफ्नै आमा चेलीबेटीलाई त्यस्तो गलत कार्य गर्छ होला अनि अर्काले देख्छ अनि त्यो फेसबुकमै डिएक्टिभ गरेर भाग्छ। यस्ता नामर्दहरू जन्मेको देश हाम्रो यस्तै छ। संसारमा भन्छन् नि, नेपाल छैटौँ स्थानमा पर्छ अर्काका कुरा काट्ने र अर्काका खुट्टा तान्नेमा नेपालीहरू यतिसम्म गिर्छौँ अरे, संसारको छैटौँ स्थानमा नेपाल छ भनेछ। अहिले यो यस्तो स्थिति आएको छ। हामीले कसैलाई दुःख पर्यो भने त्यसमा रमाउने होइन, हामी त्यो दुःखलाई हामीहरूले चाहिँ के हो भनेर सोच्नु पर्यो। रविले त्यो ज्यान मार्नसम्म लाग्छन् होला त, आफै तपाईँहरू एउटा अनुमान गर्नुहोस् कि एउटा त्यत्रो पब्लिक फिगर भएका मान्छेले भोलि मैले एउटा सानो कुरो बोल्दा त भोलि कहाँ असर पर्छ, मैले कसरी मुख देखाउनु भन्ने हुन्छ। पहिले पनि विवाद भइसकेका कुराहरूलाई भोलि अरूले, परिवारले सुन्दा, आफन्तले सुन्दा के हुन्छ होला भन्ने उसलाई पक्का पनि यो ख्याल थियो होला। यस्तो ख्याल हुँदा हुँदै पनि, यस्तो विचार हुँदा हुँदै पनि रविले गर्छन् जस्तो मलाई लाग्दैन। यो अदालतको कुरो हो, मेरो अदालतको मात्रै कुरो गर्दैछु म, आफ्नो अदालतको, म कसैलाई दोष दिने छुइनँ। र दोस्रो कुरो हामी के भन्छौँ भने रवि भगवान हुन्, रविको भक्त हुँ म, रवि परे ठाउँमा ज्यान दिन्छु हो। अब आयो तपाईँले रवि भगवान हुन् र परे ठाउँमा म ज्यान दिन्छु, सहयोग गर्छु भन्ने, अब आयो तपाईँहरूको दिन र हाम्रो दिन। सक्नुहुन्छ भने आफ्नो ठाउँमा बसेर सक्दो सङ्घर्ष, सक्दो आवाज उठाउनुहोस् र सकेसम्म तपाईँहरू हामी जति सक्दो नेपाल निक्लिनुहोस् त। आज त रविलाई परे ठाउँमा के अरे सहयोग गर्ने दिन आज हो। रवि जो मान्छेलाई दुःख पर्छ नि त्यो बेला सहयोग गर्यो भने मात्रै त्यो मान्छे चाहिँ सच्चा हुन्छ। अरू बेला मुखले के अरे म यसको भक्त हुँ, म मर्न चाहन्छु, I'm with रवि भनेर मात्रै मुखले हुँदैन, गरेर देखाउनु पर्छ। गरेर देखाउनुहोस् लु, पर चाल परे हामी सबै नेपाल हिँड्नुहोस् लु परे ठाउँमा, किन निर्दोष मान्छे फस्दैछन् भन्ने हामीलाई थाहा छ भने हामी फेसबुकमा मात्रै र सामाजिक सञ्जाल कुर्लिएर मात्रै हुँदैन। जान सक्ने र टाइम भएकाहरू निक्लेर जाउँ, आन्दोलन गर्नु, सबै एकमुष्ट हौँ, सत्यता अँगाल्नु। झुटो छ, रविले गल्ती गरेका छन् हो भने रविलाई कारवाही हुनुपर्छ, जेल हुनुपर्छ भनेर आन्दोलन गर्नु, होइन भने रवि फस्नु हुँदैन भन्ने कुरामा आन्दोलन गरौँ त।
मुखले मात्रै होइन कामले। यो मलाई अब के भन्नु, यो हिजोदेखि मेरो एकदम टाउको दुखेर ह्याङ भएर एकदम एकदम के भन्नु, एकदम कस्तो भइरहेछ अब त्यो के भनेर, मेरो आफ्नै परिस्थिति, तपाईँहरूको आफ्नै परिस्थिति हुन्छ। मुखले एउटा बोलेर भित्र एउटा बोल्ने गर्नेहरू, रमाउनेहरू, कसैको दुःखमा हाँस्नेहरू लाई भन्नु केही पनि छैन। शत्रु भए पनि दुःख परेका बेला कसैले पनि नहाँसौँ र त्यसको प्रतिवाद नगरौँ, सत्यतालाई गरौँ। रविको गल्ती छ भने भोलि अदालतले कारबाही गर्छ, अदालतले कारबाही गरे ठाउँमा हामीले बोल्छौँ त्यतिखेर। तर अहिले पुलिसले पक्रिँदैमा लाँदैमा रविलाई दोष देखाएर के अरे रवि नै हत्यारा हो भन्न हामी कोही पनि अहिले त्यो तर्फ नजाउँ। नेपालमा भएका साथीभाइहरू विदेशमा त छन्, भोलि तपाईँहरूले के अरे सक्नुहुन्छ भने रवि के अरे का लागि मर्न तयार हुने भन्नुहुन्छ, लु जाउँ हामी आन्दोलन गरौँ। कतिको तपाईँहरूको क्षमता रहेछ। आज अरू बेला मुखले बोलेर होइन, परे ठाउँमा हो यस्तामा कसरी दुलाभित्र तपाईँहरू पस्नुहुन्छ भन्ने कुरो यहाँबाट पनि छर्लङ्ग हुन्छ। बोल्छ र गर्छ भन्ने कुरा अब थाहा हुन्छ मान्छेमा। हिँड्दैहरू यार फोन यही बेला चाहिँ तपाईँहरूलाई देखि जानी पनि तपाईँहरूले यस्तो गरिदिनुहुन्छ कि तपाईँहरूलाई मन परेको छैन, विचार राख्न पाउनुहुन्छ, तपाईँहरूको विचार हो, कसैले बोलेकामा गरेकामा के अरे डिस्टर्ब नगर्नुहोस् न, आफ्नो आफ्नो विचार हो, तपाईँहरूको विचार नै राख्न। तपाईँहरूको फेसबुकमा आएर म बोलेको छैन, कराएको छैन, मेरो आफ्नो विचार राख्न पाउँछु मैले सत्यता बोल्न पाउँछु। कसैलाई दुःख परे ठाउँमा हामीले दुःख पर्यो भने एउटा नेपालीका हैसियतले, एउटा मानवता हैसियतले, एउटा सच्चा नागरिकता हैसियतले हामीले बोल्ने अधिकार छ। बोल्नलाई कसैले रोक्न जरुरी छैन। तपाईँहरूको विचार राख्न पाउनुहुन्छ। मैले यहाँ रवि पुरै निर्दोष हो भनेको छुइनँ। गल्ती अब त्यो के हुन्छ भने अदालतले छानबिन हुन्छ। भोलि अदालतले दोषी ठहर्याएमा रविको विरुद्ध बोल्ने पनि हामी नै हुन्छौँ भोलि, किनभने यस्ता विकृतिहरू फैलिए भने, विकृति गरेका छन् भने यस्ता रवि त के रविका दुनियाँ त्यहाँ त्यस्ता पनि कानुनी कटघरामा उभिनुपर्छ। तर मेरो अदालतले भन्छ रविले त्यो गर्दैनन् भन्ने, किनभने यस्तो पब्लिक फिगर एउटा अमेरिका जस्तो ठाउँ छोडेर देश र नेपालीका लागि जनतालाई के गर्छु भन्ने आज चाहना बोकेर नेपाल निक्लेका मान्छेलाई ज्यान माराको अभियोग लाइन्छ भने यो देशमा कसरी बस्न सकिन्छ, यो समाजमा कसरी बाँच्न सकिन्छ? यो पनि भोलि रविलाई लाग्यो भनेर रमिता गर्ने होइन, भोलि तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ, म फस्न सक्छु, तपाईँहरू फस्न सक्नुपर्छ हुन्छ। त्यो सत्यता हामीले अँगाल्नुपर्छ जतिखेर नि। कोही दुश्मनी साध्ने होइन, यहाँ कसैको केही गर्नु हुँदैन यसमा कसैले पनि। र कसैले पनि फेसबुकमा के अरे यो र त्यो भनेर लेख्नु र कराउनु पनि बेकाम छ। हामीले सत्यता हेर्ने हो। आज एउटा रविलाई दुःख पर्यो भनेर चाहिँ हामी रमाउने अनि रविका विरुद्ध बोल्ने, यो त जेल गइहाल्यो नि, अब यो त ज्यानमारा भइहाल्यो नि भन्न पनि बेकाम छ यो, किनभने यो एउटा अनुसन्धान हो। सोधपुछ गर्न जुनलाई पनि प्रहरीले शङ्का लागेमा नेपालको कानुनले, संसारको कानुनमा जसले नि सोधपुछ गर्न पाउँछ। सोधपुछ गर्दैमा त्यो मान्छे दोषी ठहरिँदैन। जब अदालत जान्छ, अदालतले फैसला गरेपछि मात्रै दोष र के अरे निर्दोष त्यतिखेर थाहा हुन्छ। के अरे नेपालमा भएकाहरूले तपाईँहरूले सत्यता बुझ्नुहोस्, सत्यतामा लड्नुहोस्। त्यहाँ गएर फेसबुकमा कराउनु भन्दा नेपालमा त ती हुनुहुन्छ नि, हामी पो बाहिर छौँ र बरु बोल्न लेख्नलाई परेको छ त, किनभने निर्दोष मान्छे नफसोस्। भोलि तपाईँको पालो आउन सक्छ, कसैले रमाउनु हुँदैन, किनभने भोलि तपाईँ निर्दोष हुँदा हुँदै पनि यिनै व्यक्तिहरूले फसाउन सक्छन्। म किनभने हिजो एउटा व्यक्तिले मलाई लेखेको छ, त्यही व्यक्ति नै हुन सक्छ। भोलि तेरो यसै नै मर्ने दिन आउँछ भनिरहेछ भने त्यही व्यक्तिले पनि मारेको हुन सक्छ। यस्ता कुराहरूलाई हामी रमाउनु, एउटा व्यक्ति परो एउटा व्यक्ति गर्ने रमाउनु हुँदैन र त्यो व्यक्ति होइन भनेर हामीले किटानसाथ बोल्न पनि हुँदैन, किनभने मान्छेका मनभित्र कोही पसेको हुँदैन, हाम्रो आफ्नो मन मात्रै हो। त्यत्रो पब्लिक फिगर भइसकेका मान्छे, बारम्बार के अरे उमा तानिसकेका मान्छे विवादमा फेरि म यस्तो कुरा लिएर गएँ भने, यस्तो भयो भने भोलि मैले समाजमा कसरी मुख देखाउनु, मैले यत्रो आफ्नो देश परिवार छोडेर आएर केही गर्छु भनेका मान्छेले भोलि कसरी टिक्ने भन्ने पक्का पनि रविलाई ख्याल थियो होला नि। त्यसले गर्दा यो गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। मेरो अनुमानले चाहिँ त्यसले गर्दा यो आफ्नो आफ्नो हो, आफ्नो आफ्नो मनका कुरा हो। तपाईँलाई लाग्छ तपाईँका कुरा हुन्, मैले लाग्दैन भन्दामा नलाग्ने होइन। रवि निर्दोष भन्दैमा मैले निर्दोष हुने होइन, दोषी भन्दैमा दोषी हुने होइन। कानुन छ, कानुन हामीभन्दा कति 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 गुणाउ बुद्धिमानी, वर्षौँ ट्रेनिङ गरेका पुलिसका अदालतमा वर्षौँदेखि कारवाही गरेका मान्छेहरू के अरे बसेका हुन्छन्, उनीहरूले सत्य निकाल्ने नै छन् अनिवार्य होइन। यो के अरे सतीले सरापेको देश हो, यहाँ राम्रो मान्छेको भलो हुँदैन, यो तपाईँलाई ख्याल गर्नुहोस्। जो मान्छे मै हुँ भनेर नजिक बनिएको हुन्छ, तपाईँको म एकदम सपोर्टर भनेर बनिएको हुन्छ, त्यही मान्छेले खुट्टा तानेर त्यही मान्छेले खाडानमा हालेको हुन्छ। यो 100% तपाईँले बुझ्नुहोला। तपाईँले भिडियो त के अरे ऊ भाइको भिडियो त्यो बुढासैनी भाइको, उहाँको एकदम 10 खेप सोच्नुहोस्, पहिला के बोलेका छन् पछि के बोलेछ भन्ने कुरालाई तपाईँले ख्याल गर्नुहोस्। म यो धेरै बोल्न नि जान्दिनँ। रविलाई पुलिसले पक्रिँदैमा लाँदैमा रवि ज्यानमारा होइनन्, यो सोच्नुहोस्। भोलि अदालतले उ गर्छ। परे ठाउँमा हामीहरूले शत्रु भए पनि साथ दिनुपर्छ र यदि ज्यानमारा ठहरिए भने हामीहरूले त्यस्ता रवि त होइन, रवि जस्ता 20वटालाई पनि फाल्न सक्नुपर्छ। यो मात्रै मेरो भनाइ हो। तर आफ्नो आफ्नो कुरो, मेरो आफ्नो अदालत, मेरो आफ्नो भित्र हृदयले रविले यो गर्छन् र यो गर्न सक्छन् भन्ने मैले बारम्बार भने, रविले पैसा खान्छन्, रविले कसैको ज्यान मार्न सक्छन् भन्ने यो कुनै कल्पना पनि गर्न सक्ने कुरो मेरो चाहिँ आत्माले लाग्दैन। किनभने त्यत्रो मान्छे भइसकेका, त्यत्रो देशका लागि केही गर्छु भनेर हिँडेका मान्छेले त्यो गर्छन् भन्ने मान्छेको बेइज्जत गर्ने र मान्छेलाई फसाउने खेल मात्रै हुन्छ। तर मैले भन्दैमा त्यो हुने होइन। अहिले अब कानुनी कटघरामा गएको छ, जुन परिवारले बोलेका छन्, भिडियोमा देखिएको छ। अदालतको संसारमा अदालतको नियम भन्ने तपाईँले बुझ्नु भएको होला। कुनै पनि अदालतले त्यसलाई पूर्ण प्रमाण मान्छ। बोलेको कोही व्यक्ति मर्नुभन्दा अगाडि बोलेको अथवा सोसाइटी नोटिस लेखेको, नोट गरेको, चिठी लेखेको भन्छन्, बोलेका कुराहरूलाई गर्छ। तर त्यसमा कति सत्य छ? एउटा सच्चा व्यक्ति एकजना मरेर गए, अर्को निर्दोष व्यक्ति नमरोस्, यो मात्रै मेरो भनाइ हो। दुःखमा केही गल्ती नगरी त्यो व्यक्ति नफसोस्, यो चाहिँ एकदम जज, यो चाहिँ एकदम न्यायाधीश सरलाई नेपालका जुन अदालतमा गए पनि मेरो चाहिँ एकदम विनम्र अनुरोध छ, एकदम 10 औँला जोडेर यो भिडियो संसारले हेरुन्, पुर्याउन्। न्यायाधीशले 10 खेप विचार गरेर कलम उठाएर 10 खेप त्यो कलमलाई हल्लाएर तपाईँले न्याय दिनुहोला। यदि सत्य छ भने, ज्यान मारेका छन् भने, कसैको ज्यान गएको छ, कसैका छोरा मरेका छन्, कसैका श्रीमान मरेको छ, कसैको भाइ दाजु मरेको छ भने त्यो कटघरामा उभिनुपर्छ, कानुनी कारबाहीको दायरामा हुनैपर्छ। र यदि निर्दोष व्यक्ति छ भने एउटा मरो, अर्कालाई नि तपाईँले नमारिदिनु होला। यो मेरो विनम्र अनुरोध छ। हामी सबैको एउटा देशलाई केही गर्छु भन्ने व्यक्तिलाई सबैले साथ दिउँ। सत्यतामा, असत्यमा कहिल्यै पनि हामीले कहिल्यै पनि साथ दिनु हुँदैन। यो सानो कुरो होइन, सानातिना गल्ती होइन, ज्यान मरेको छ। ज्यान मरेका कुरालाई न्यायाधीश के अरे अदालतले 100 खेप सोचेर 100 खेप त्यो कलमलाई हातबाट उ गरेर यो लेख्न तपाईँले सोचिदिनु होला भन्न पनि चाहन्छु। किनभने तपाईँका हातमा छ। तपाईँले एकचोटि होइन, दुईचोटि होइन, 111 चोटि तपाईँले कोर्टमा बोलाएर मुद्दालाई वकिलसँग डिस्कस गरेर, छानबिन गरेर यसको डिसिजन लिइदिनु होला। एउटा निर्दोष व्यक्ति एउटा देशलाई केही गर्छु भनेर, समाज परिवर्तन गर्छु, देशलाई परिवर्तन गर्छु भनेर हिँडेका व्यक्तिहरूलाई, चाहे रवि हुन् चाहे अर्को कोही पनि होस्, या रविको मात्रै कुरा आउँदैन, त्यो व्यक्ति गल्ती नै गरेको छैनन्, त्यसलाई फैसला गर्न तपाईँले एकदम एकदम सोचेर विचार गरेर एउटा व्यक्तिको स्वर्गवास भयो भने अर्को व्यक्तिलाई जिउँदै नमारिदिनु होला। यो मात्रै मेरो अनुरोध हो। र कुनै व्यक्ति ज्यान मारेको छ भने त्यसलाई अम्किन पनि नदिनु होला। तपाईँका हातमा आएको छ। अब पुलिसले पक्रिसकेपछि केस अब कोर्टमा जान्छ, न्यायाधीशका हातमा पुग्छ, न्यायाधीशले नै फैसला गर्ने हो। तपाईँले पावर, पैसा, धम्की, पार्टी, कसैको दबावमा नपरी निष्पक्ष र सही प्रमाणका आधारमा तपाईँले फैसला गरिदिनु होला। न्यायाधीश, यो नै तपाईँलाई मेरो विनम्र अनुरोध छ। तपाईँका बालबच्चा, श्रीमान श्रीमती, तपाईँको परिवारले भोलि पनि स्वर्गको बाटो र भगवानले तपाईँलाई रक्षा गर्नेछन्, यति भन्न चाहन्छु। किनभने अब म यस्तो के भने छु, म आफै पनि नभएको कुरा अहिले मेरो हिसाबले मात्रै भन्दैछु। म आफ्नो अदालतबाट बोल्दैछु। तपाईँहरूलाई कुनैलाई असर परेछ भने माफी पनि चाहन्छु। एउटा रबि निर्दोष जस्तो लाग्छ मलाई चाहिँ। निर्दोष मान्छेलाई कसैले केही भन्यो र फसाइयो भने कति मन दुख्छ, कति आत्मा रुन्छ, यो मलाई भोगेको कुरो हो र मैले आफै जानेको कुरो हुँ। आज रबि जति हाँसेर बाहिर भित्र उसको आत्मा कति रोएको छ होला र एउटा अमेरिका जस्तो ठाउँ छोडेर गएर नेपाललाई परिवर्तन गर्छु र समाजमा दुःख पाएकालाई केही राहत गर्छु भनेर जाँदा नेपालमा ज्यान माराको अभियोग लाग्छ भने यो देशमा हामी जस्ता राम्रो मान्छेको कहिले चाहिँ के अरे उँभो लाग्छ होला, ठाउँ छ होला, तपाईँहरू आफै अनुमान गरिदिनुहोस्। र सम्पूर्णलाई मेरो अनुरोध छ, नेपालमा भएकाहरू भुक्ने मात्रै होइन कि काम गरेर देखाउनुहोस्, सत्यतामा लडेर देखाउनुहोस्। रबि ज्यानमारै हुन् भने रबिलाई निक्ल्यो भने नि हामी थुन्नुपर्छ, अझै ज्यानमारालाई छोड्नु हुँदैन। होइन भने रबिलाई फसाइँदैछ भने रबिका लागि हामीहरूले जस्तो आन्दोलन गर्न पनि तयार हुनुपर्छ। निर्दोष व्यक्ति फस्नु हुँदैन। रबि त के भोलि अर्को क ख ग अथवा जो भए पनि फस्नु हुँदैन, फसाउनु हुँदैन कसैलाई नि। एउटा व्यक्तिले गल्ती नगरी त्यसले सजाय पाउनु भनेको घोर अपराध हो, घोर अपराध हो। सत्यको विजय अनिवार्य हुन्छ, सत्य बाहिर आउँछ, आउँछ पक्का पनि। सबै धैर्य गरिदिनु होला। तपाईँहरू आफू आफू के अरे बाजो जुदो गरेर एकले अर्कालाई त्यो के अरे लान्छना लगाउने र रुने कराउने नगर्नुहोस्। कोही पनि एकले अर्कालाई संयम गर्नुहोस्, यही पनि भन्न चाहन्छु। दिनै लाइभमा आएर कराउँछ यो न्यायाधीशै बन्यो नभन्नुहोला, म कोही होइन। मैले आफ्नो दुःखमा परेका कुराहरूलाई के अरे मैले राख्न मात्रै खोजेको छु, कोही प्रति लक्षित छैन। तपाईँहरूले एकदम प्लिज कसैले माया नगरिदिनु होला। एकदम मेरो चाहिँ एकदम सबैलाई अनुरोध छ, बिन्ती गर्न चाहन्छु। आपत परेका बेला, दुःख परेका बेला जसले साथ र सहयोग दिन्छ त्यो नै मानवता हो, त्यो नै मान्छे हो, त्यो नै राम्रो असल चरित्रको मानवता देखाउन सक्छ र त्यो नै वरिष्ठ मान्छे, वरिष्ठ मानवता हुन्छ जसले आपत परेकालाई एक शब्द भनी बोलिदिन सक्छ, एउटा सानो सिनको भनी ओरतिर परतिर सारिदिन सक्छ, त्यो नै एकदम मानवता हो भन्न चाहन्छु। कानुनभन्दा माथि कोही पनि मान्छे माथि हुँदैन। कानुनमा गएको छ, धैर्य गर्नुहोस्। कानुनले के देखाउँछ केही न केही, किनभने यो सानो कुरो छैन, ज्यान मरेको छ। त्यसले गर्दाखेरि कोही नआतिनुहोस्। चितवन लैजाउन्, चितवनदेखि भरतपुर लैजाउन् अथवा दाङ लैजाउन्, केही फरक पर्दैन, किनभने रबिलाई पक्रेको छ, कसैले बाटा मार्दैन, भोलि कोर्टमा जान्छ। त्यसले गर्दाखेरि धैर्य गर्नुहोस्, नआतिनुहोस् होला।